सङ्गठित संस्थानहरूको पूर्वयोग्यता परीक्षाको विज्ञापन आउँदो बुधबार प्रकाशन हुँदैछ र यो विज्ञापन चाहिँ आर्थिक वर्ष 2083-84 मा खुल्ने जति पनि विज्ञापनहरू छन् उक्त विज्ञापनहरूमा लिखित परीक्षामा सहभागी हुन चाहने सम्पूर्ण विद्यार्थीहरूको लागि निकै महत्त्वपूर्ण छ। तह 4 र तह 5 का दुवै विज्ञापनहरू एकै दिन प्रकाशन हुन्छ र यो विज्ञापन प्रकाशन भइसकेपछि हामी तपाईहरूलाई निरन्तर रूपमा यही च्यानल मार्फत निरन्तर रूपमा यसरी नै हामी तपाईहरूलाई प्र्याक्टिस गराइराख्नेछौँ। मेरो तपाईहरूलाई अनुरोध के छ भन्दाखेरि तपाईहरूले हाम्रो च्यानलमा चाहिँ नियमित रूपमा भिडियोहरू हेर्नुभयो भने तपाईहरूले पूर्वयोग्यता परीक्षा पास गर्नको लागि चाहिँ अन्त धाइराख्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने हामी बिहिबारदेखि चाहिँ यो च्यानलमा तपाईहरूलाई चाहिँ सिलेबस वाइज तह 4 र तह 5 को चाहिँ पाठ्यक्रम अनुसार सम्पूर्ण टपिकहरूमा डिटेल रूपमा चाहिँ छलफल गर्नेछौँ र 2 महिना जति समय तपाईहरूले हाम्रो च्यानललाई हेर्नुभयो भने चाहिँ पक्कै पनि तपाईहरूले तह 4 र तह 5 को पूर्वयोग्यता परीक्षा पास गर्न सक्नुहुन्छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ यदि तपाईहरूले हामीसँग भएको प्रिमियम नोटहरू लिनु भएको छैन भने पनि तपाईहरूले चाहिँ यो युट्युब च्यानलमा राखिएका भिडियोहरू मात्रै हेर्नुभयो भने पनि तपाईहरूले चाहिँ यो पूर्वयोग्यता परीक्षा पास गर्न सक्नुहुन्छ। र यदि तपाईहरूलाई चाहिँ यो भिडियोहरू हेर्न मन छैन, तपाईहरूलाई नोट आवश्यक छ भने चाहिँ आफूले सेल्फ स्टडी गर्नको लागि हामीले चाहिँ पकेट नोट तयार गरेका छौँ। यो नोटमा चाहिँ तपाईहरूले यो तह 4 र तह 5 को एकमुष्ट कन्टेन्टहरू एउटै पिडिएफमा चाहिँ प्राप्त गर्न सक्नुहुन्छ र उक्त पिडिएफमा चाहिँ तपाईहरूले अहिलेसम्मको अपडेटेड डाटाहरू राखिएको एउटै पिडिएफ पाउनुहुन्छ र उक्त पिडिएफ पढिसकेपछि त्यो पिडिएफ बाहेक तपाईहरूले कुनै किताबहरू पनि किन्नु परेन, तपाईहरूले कुनै क्लासहरू पनि लिनु पर्दैन। यो पिडिएफमा हामीले इनफ हुने गरेर कन्टेन्टहरू राखेका छौँ। उक्त नोट तपाईहरूले लिन चाहनुहुन्छ भने माथि दिएको वाट्सएपमा पनि मेसेज गर्न सक्नुहुन्छ। मैले फेरि पनि दोहोऱ्याएँ, यदि तपाईहरूले यो पिडिएफ नोटहरू किन्नु भएको छैन अथवा बुकहरू किन्नु भएको छैन, क्लासहरू लिनु भएको छैन भने चाहिँ तपाईहरूले युट्युबमा आएका भिडियोहरूलाई राम्रोसँग हेर्नुहोला, सेल्फ स्टडी गर्नुहोला, तपाईहरूले पक्कै पनि यो प्री टेस्ट चाहिँ पास गर्न सक्नुहुन्छ। यति कुराहरू मैले तपाईहरूलाई भने। र यो पाँचौँ तह र चौथो तहको विज्ञापन चाहिँ आउँदो बुधबार प्रकाशन हुँदैछ। यो सुब्बा सोचरहको र खरिदार सोचरहको पदको विज्ञापन हुँदैछ र यो विज्ञापनको फर्मेट चाहिँ मैले हिजो अस्ति अर्को भिडियोहरूमा पनि तपाईहरूलाई बताइसकेको छु। वर्षमा दुईचोटि विज्ञापन हुन्छ, यसको चाहिँ दुईटा साइकलमा विज्ञापन गर्ने भनेर चाहिँ यो लोकसेवाले नयाँ फर्मेट ल्याएको छ र तपाईहरूले चाहिँ यसमा अलिक बढी सिरियस भएर लाग्नुपर्नेछ। र अर्को महत्त्वपूर्ण कुरा के छ भने तपाईहरूसँग यो तयारी गर्नको लागि चाहिँ धेरै समय छैन। तपाईहरूले चाहिँ 60 दिन जति समय छ, 2 महिना जति समय छ र यो 2 महिनामा तपाईहरूले चाहिँ यो ब्रह्माण्ड जत्रो पाठ्यक्रमलाई पढेर पास हुनुपर्ने बाध्यता छ। यदि तपाईहरूले यो परीक्षा पास गर्नु भएन भने लिखित परीक्षामा चाहिँ सहभागी हुने अवसर चाहिँ गुमाउनुहुन्छ अथवा आर्थिक वर्ष 83-84 मा खुल्ने जति पनि विज्ञापनहरू छन् ती विज्ञापनहरूमा चाहिँ तपाईहरूले सहभागिता जनाउन सक्नुहुन्न। त्यही भएर तपाईहरूले सिरियस भएर यो सिलेबसलाई हेर्नुहोला। यति कुराहरू मैले तपाईहरूलाई भने र 60 दिनमा, अब 60 दिनमा चाहिँ हामी लगभग 60 नै भिडियोहरू ल्याउने प्रयास गर्नेछौँ यदि समय भयो भने चाहिँ। यदि समय भएन भने पनि एक दिनको अन्तरालमा चाहिँ हामी नियमित रूपमा पाठ्यक्रममा आधारित भएर भिडियोहरू ल्याउने प्रयास गर्नेछौँ। र यो 60 दिन हामीसँग तपाईँहरू कनेक्ट भएर पढ्नुभयो भने पक्कै पनि तपाईँले पास गर्नुहुन्छ। यसमा धेरै तपाईँहरूले चाहिँ गहिराइमा गएर समुद्र पल्टाउन जरुरी छैन, समुद्रमा डुबुल्की लाउन जरुरी छैन। तपाईँहरूले चाहिँ यसमा स्मार्ट तरिकाले पढ्नुभयो भने पक्कै पनि तह 4 र तह 5 मा चाहिँ यो प्री टेस्टको लागि चाहिँ पास गर्न सक्नुहुन्छ भन्ने मैले तपाईँलाई सुनिश्चितता गराएँ। र यति भन्दै अब आजको टपिकमा हामी जाउँ। आजको टपिक चाहिँ यो 4.5 मा छ तपाईँहरूको पाठ्यक्रमको। यो तपाईँहरूले हेर्नुहोला पाठ्यक्रमको 4.5 मा यो 4 नम्बर पाठ्यक्रममा चाहिँ संविधान र शासन व्यवस्था भन्ने टपिक छ। उक्त टपिकमा लोकतन्त्र, मानवाधिकार र आवधिक निर्वाचन भन्ने टपिक छ 4.5 मा। यो टपिकबाट कस्ता किसिमका क्वेसनहरू सोध्न सक्छ यसको विषयमा हामी छलफल गरौँ है त। सबैभन्दा पहिलो क्वेसन रहेको छ, मानवाधिकारको विश्वव्यापी घोषणापत्र 1948 को कुन धारामा आवधिक र वास्तविक निर्वाचन मार्फत सरकार चुन्न पाउने अधिकार सुनिश्चित गरिएको छ भन्ने क्वेसन छ। यो चाहिँ मानवाधिकारको विश्वव्यापी घोषणापत्र तपाईँले पढ्नु भएको छ भने युडिएचआर 1948 को कुन धारामा आवधिक र वास्तविक निर्वाचन मार्फत सरकार चुन्न पाउने अधिकार सुनिश्चित गरिएको छ र यसको सही आन्सर के होला तपाईँहरूले कमेन्ट गर्नुहोला। यसको सही आन्सर रहेको छ अप्सन सी आर्टिकल 21 अथवा धारा 21 मा चाहिँ यो व्यवस्था गरेको छ। त्यस्तै अर्को क्वेसन हेर्नुहोला, नेपालको संविधानको कुन भाग र धारामा निर्वाचन आयोगको व्यवस्था गरिएको छ जसले लोकतान्त्रिक आवधिक निर्वाचनको सुनिश्चितता गर्दछ भनेर क्वेसन सोधिएको छ। नेपालको संविधान अहिलेको वर्तमान संविधान 2072 को कुन भाग र धारामा निर्वाचन आयोगको व्यवस्था गरिएको छ? यसको आन्सर तपाईँले कमेन्ट गर्नुहोला। यसको सही आन्सर रहेको छ पार्ट 24 आर्टिकल 245 है। यसको सही आन्सर चाहिँ भाग 24 धारा 245 मा निर्वाचन आयोगको व्यवस्था गरिएको छ। त्यस्तै क्वेसन नम्बर 3 मा हेर्नुहोला, नेपालको इतिहासमा नेपालको इतिहासमा बालिक मताधिकारको आधारमा पहिलो आम निर्वाचन, जसलाई हामी संसदीय निर्वाचन पनि भन्छौँ, बालिक मताधिकारको आधारमा पहिलो आम निर्वाचन कहिले सम्पन्न भएको थियो भनेर सोधिएको छ क्वेसन नम्बर 3 मा। र यसको सही आन्सर रहेको छ 2015, अर्थात् 2015 फागुनको 7 मा चाहिँ बालिक मताधिकारका आधारमा नेपालमा पहिलो आम निर्वाचन चाहिँ सम्पन्न भएको थियो। एउटा सानो कुरा म तपाईँलाई फेरि पनि जानकारी गराउन चाहन्छु। धेरै साथीहरूलाई कन्फ्युजन के छ भन्दाखेरि यो एमसिक्यू यसरी टेस्ट गर्दाखेरि अथवा यसरी एमसिक्यू प्र्याक्टिस गर्दाखेरि पास भइहाल्ला त भन्ने क्वेसन पनि हुन्छ। अब हामीले चाहिँ यो विज्ञापन प्रकाशन भइसकेपछि बिहिबारदेखि चाहिँ तपाईँहरूलाई चाहिँ यसरी एमसिक्यू पनि र सँगसँगै हामीले कन्टेन्टमा पनि अलिकति बढी कन्टेन्टहरू ल्याएर तपाईँहरूलाई चाहिँ भिडियोमा प्रस्तुत गर्नेछौँ। अलि डिटेलमा चाहिँ तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ, किनभने समय एकदम धेरै कम छ। 2 महिनाको समयमा यो पुरै पाठ्यक्रम कभर गर्न अलिकति गाह्रो हुन्छ। त्यही भएर चाहिँ 2 महिनाको समयमा पाठ्यक्रम पनि कभर गर्ने र तपाईँहरूलाई पास गराउनको लागि त्यो सर्टनिटी पनि दिने हिसाबले हामीले चाहिँ भिडियोहरू ल्याउनेछौँ। भिडियोहरू धेरै लामो हुँदैन, 10-15 मिनटको भिडियो हुन्छ, तर 10-15 मिनटको भिडियोमा तपाईँहरूले एउटा पुरै टपिकलाई कभर गर्ने गरेर हामी चाहिँ त्यसरी भिडियोमा प्रस्तुत गर्नेछौँ र त्यो मेटेरियलले पक्कै पनि तपाईँहरूलाई चाहिँ पास गराउनको लागि हेल्प गर्नेछ भन्ने आशा गरेका छौँ। मैले त्यति कुराहरू भने र अब यो एमसिक्यू फर्मेटमा चाहिँ हामी वाट्सएप ग्रुपहरूमा तपाईँहरूलाई पिडिएफ उपलब्ध गराएर पनि प्र्याक्टिस गराउँछौँ। त्यसरी गर्दाखेरि पनि तपाईँहरूलाई पक्कै पनि हेल्पफुल हुनेछ है त। ल, यति कुरा भने फेरि हामी अर्को क्वेसनतिर जाउँ। क्वेसन नम्बर 4 मा सोधिएको छ, नेपालले नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञापत्र 1966लाई कहिले अनुमोदन गर्यो, जसले मतदान र निर्वाचित हुन पाउने अधिकारलाई बाध्यकारी बनाएको छ? नेपालले नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञापत्र 1966लाई कहिले अनुमोदन गरेको थियो? यो पाँचौँ तहमा सोध्न सक्छ यस्तो क्वेसनहरू र यसको सही आन्सर रहेको छ 1991 मे 14 है। 1991 मे 14 मा चाहिँ अनुमोदन गरेको थियो। क्वेसन नम्बर 5 मा हेर्नुहोला, इकोनोमिस्ट इन्टेलिजेन्स युनिट EIU ले प्रकाशन गर्ने लोकतन्त्र सूचकाङ्क डेमोक्रेसी इन्डेक्सको पछिल्लो वर्गीकरण अनुसार नेपाललाई कुन श्रेणीमा राखिएको छ? अप्सनहरू हेर्नुहोला, फुल डेमोक्रेसी, त्रुटिपूर्ण लोकतन्त्र अथवा फ्लड डेमोक्रेसी, त्यस्तै हाइब्रिड रेजिमी, मिश्रित शासन अथवा हाइब्रिड रिजामी, त्यस्तै अधिनायकवादी। यसको सही आन्सर रहेको छ हाइब्रिड रिजिमी। क्वेसन नम्बर 5 को सही आन्सर रहेको छ हाइब्रिड रिजाइमी है। क्वेसन नम्बर 6 मा हेर्नुहोला, नेपालको राष्ट्रिय मानवाधिकार आयोगलाई पेरिस सिद्धान्त अनुरूप ग्लोबल एलायन्सले कुन स्तरको अन्तर्राष्ट्रिय मान्यता प्रदान गरेको छ? नेपालको राष्ट्रिय मानवाधिकार आयोगलाई पेरिस सिद्धान्त अनुरूप ग्लोबल एलायन्सले कुन स्तरको अन्तर्राष्ट्रिय मान्यता प्रदान गरेको छ? क्वेसन नम्बर 6 मा सोधिएको छ। यसको सही आन्सर रहेको छ अप्सन ए, क श्रेणी अथवा ए स्ट्याटस चाहिँ प्रदान गरेको छ। ओके, क्वेसन नम्बर 7 मा हेर्नुहोला, आवधिक निर्वाचनमा मतदान गर्न पाउने र राजनीतिक दल खोल्न पाउने अधिकार मानव अधिकारको कुन पुस्ता अन्तर्गत पर्दछ भनेर सोधिएको छ। यो अप्सनहरू तपाईँले अन्दाज गर्नुहोला। यसको सही आन्सर रहेको छ option A, first generation civil and political right अथवा पहिलो पुस्ता नागरिक र राजनीतिक अधिकार। क्वेसन नम्बर 8 मा हेर्नुहोला, नेपालको संविधानको कुन भागमा राष्ट्रिय मानवाधिकार आयोगको व्यवस्था गरिएको छ? यसको सही आन्सर तपाईँले अप्सनमा अन्दाज गर्न सक्नुहुन्छ। यसको सही आन्सर रहेको छ पार्ट 25 अथवा भाग 25 मा चाहिँ व्यवस्था गरिएको छ। त्यस्तै क्वेसन नम्बर 9 मा हेर्नुहोला, नेपालको वर्तमान संविधान र निर्वाचन प्रणाली अनुसार प्रतिनिधि सभाका 275 सदस्यमध्ये कति प्रतिशत सदस्य समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुने व्यवस्था रहेको छ? यसको सही आन्सर रहेको छ अप्सन बी 40% अथवा यो भनेको चाहिँ 110 सदस्य हो। प्रश्न नम्बर 10 मा हेर्नुहोला, संयुक्त राष्ट्र सङ्घद्वारा पारित मानव अधिकारका 9वटा प्रमुख अन्तर्राष्ट्रिय महासन्धिहरू मध्ये नेपालले हालसम्म कतिवटा महासन्धिहरू अनुमोदन गरेको छ? यसको सही आन्सर रहेको छ अप्सन बी 7वटा। त्यस्तै प्रश्न नम्बर 11 मा हेर्नुहोस्, लोकतन्त्र र आवधिक निर्वाचनको इतिहासमा सबै वयस्क महिलाहरूलाई पूर्ण रूपमा मताधिकार प्रदान गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? यसको सही आन्सर तपाईँहरूले हेर्न सक्नुहुन्छ अप्सनहरूमा। यसको सही आन्सर रहेको छ न्युजिल्यान्ड। न्युजिल्यान्ड चाहिँ 1893 मा चाहिँ मताधिकार प्रदान गरेको थियो। ओके, क्वेसन नम्बर 12 मा हेर्नुहोला, नेपालमा मानवाधिकारको संरक्षण र सम्वर्धनका लागि पहिलो पटक राष्ट्रिय मानवाधिकार आयोगको स्थापना कहिले भएको हो? यसको सही आन्सर रहेको छ 2057 साल जेठको 13 गते चाहिँ राष्ट्रिय मानवाधिकार आयोगको स्थापना भएको हो। त्यस्तै 13 नम्बर प्रश्न हेर्नुहोला, आवधिक निर्वाचन अप्रत्यक्ष लोकतन्त्रको विशेषता हो। तलका मध्ये कुन विधि प्रत्यक्ष लोकतन्त्रको अभ्यास होइन? क्वेसन बुझेर मात्र क्वेसन आन्सर चाहिँ टिक लगाउने बानी गर्नुहोला है। आवधिक निर्वाचन अप्रत्यक्ष लोकतन्त्रको विशेषता हो। तलका मध्ये कुन विधि प्रत्यक्ष लोकतन्त्रको अभ्यास होइन?
र यसको सही आन्सर रहेको छ जेरिम्यान्डरिङ है, अप्सन डी जेरिम्यान्डरिङ भनेको राजनीतिक फाइदाका लागि निर्वाचन क्षेत्रको अनुचित हेरफेरलाई जेरिम्यान्डरिङ भनिन्छ। प्रश्न नम्बर 14 हेर्नु होला, नेपालको इतिहासमा लोकतान्त्रिक अभ्यासको रूपमा बहुदल कि सुधारिएको पञ्चायत छनौट गर्न पहिलो पटक जनमत सङ्ग्रह कहिले सम्पन्न भएको थियो? एकदमै सजिलो क्वेसन छ र धेरै महत्त्वपूर्ण क्वेसन छ है। ल अन्दाज गरिहाल्नुहोस् त छिटो। यसको सही आन्सर रहेको छ अप्सन बी 2037 सालको वैशाख 20 गते। प्रश्न नम्बर 15मा नेपालको राजनीतिक दल सम्बन्धी ऐन अनुसार प्रतिनिधि सभाको समानुपातिक निर्वाचनतर्फ राष्ट्रिय दलको मान्यता प्राप्त गर्न कुनै पनि दलले न्यूनतम कति प्रतिशत सदरमत अथवा थ्रेसहोल्ड ल्याउनु पर्ने कानुनी व्यवस्था छ? धेरै सजिलो र धेरै महत्त्वपूर्ण। यसको सही आन्सर रहेको छ अप्सन बी 3%। प्रश्न नम्बर 16मा हेर्नुहोला, मानवाधिकार, कानुनी शासन र लोकतान्त्रिक मूल्य मान्यताको प्रारम्भिक ऐतिहासिक दस्तावेज मानिने म्याग्ना कार्टा बेलायतका राजा जोनद्वारा कहिले जारी गरिएको थियो? यो पनि महत्त्वपूर्ण छ र सजिलो पनि छ। पक्कै पनि तपाईँहरूले पढ्नु भएको छ भने नेपालको इतिहास, सरी विश्वको इतिहास पढ्नु भएको छ भने तपाईँले म्याग्ना कार्टा पक्कै पनि पढ्नु भएको छ होला। त्यो सही उत्तर रहेको छ अप्सन बी 1215 एडीमा अथवा सन् 1215 जुन 15मा चाहिँ जारी भएको थियो। यो कसले जारी गरेका हुन् त? बेलायतका राजा जोनले चाहिँ जारी गर्नुभएको। प्रश्न नम्बर 17मा नेपालमा पूर्ण लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्न र नयाँ संविधान निर्माण गर्न पहिलो संविधान सभाको निर्वाचन कुन मितिमा सम्पन्न भएको थियो? यो पनि सजिलो छ तर धेरै महत्त्वपूर्ण छ है। अप्सनहरू हेरेर अन्दाज गर्न सक्नुहुन्छ। यसको सही आन्सर रहेको छ अप्सन ए 2064 साल चैत्रको 28 गते नेपालमा चाहिँ पहिलो पटक चाहिँ संविधान निर्माण गर्न, गणतन्त्रलाई संस्थागत गर्नको लागि पहिलो संविधान सभाको निर्वाचन सम्पन्न भएको थियो। 18 नम्बर प्रश्नमा सोधिएको छ, संयुक्त राष्ट्र सङ्घको महासभाले प्रत्येक वर्ष कुन दिनलाई अन्तर्राष्ट्रिय लोकतन्त्र दिवसको रूपमा मनाउने प्रस्ताव पारित गरेको छ? अप्सन हेरेर अन्दाज गर्नुहोला है। यसको सही आन्सर रहेको छ सेप्टेम्बर 15मा। त्यस्तै क्वेसन नम्बर 19मा हेर्नुहोला, नेपालले संयुक्त राष्ट्र सङ्घीय मानवाधिकार परिषदको सदस्यको रूपमा पछिल्लो पटक कुन अवधिका लागि पुनः निर्वाचित भएर कार्यभार सम्हालेको थियो? यसको सही आन्सर रहेको छ 2021देखि 2023सम्म। 20 नम्बरमा सोधिएको छ, लोकतान्त्रिक आवधिक निर्वाचनलाई निष्पक्ष र स्वतन्त्र बनाउने उद्देश्यले स्थापित नेपालको निर्वाचन आयोगको पहिलो प्रमुख निर्वाचन आयुक्त को थिए? यसको सही आन्सर रहेको छ, यसको सही आन्सर चाहिँ म भन्दिनँ, तपाईँहरूले कमेन्ट गर्नु होला है। लोकतान्त्रिक आवधिक निर्वाचनलाई निष्पक्ष र स्वतन्त्र बनाउने उद्देश्यले स्थापित नेपालको निर्वाचन आयोगको पहिलो प्रमुख निर्वाचन आयुक्त को थिए? ल यसको चाहिँ तपाईँहरूले कमेन्ट गर्नु होला। आज चाहिँ हामीले यो टपिकहरूको बारेमा छलफल गऱ्यौँ र यो विज्ञापन अबको केही दिनपछि प्रकाशन हुँदैछ। त्यसपछि चाहिँ हामी नियमित रूपमा भिडियोहरू ल्याउने प्रयास गर्नेछौँ। प्रयासभन्दा पनि अब भिडियोहरू चाहिँ नियमित नै आउँछ। तपाईँहरूको बिहिबारदेखि चाहिँ हामी नियमित रूपमा एमसिक्यू फर्मेटमा पनि र कन्टेन्ट बेस्ड भएर पनि तपाईँहरूलाई चाहिँ यो 60 दिन, 2 महिनाको समय छ, 2 महिनाको समयमा चाहिँ इनफ हुने गरेर, पास हुने गरेर तपाईँहरूलाई चाहिँ कन्टेन्ट उपलब्ध गराउने प्रयास गर्नेछौँ। यो कुनै ग्यारेन्टी चाहिँ होइन, तर हामी प्रयास चाहिँ आफ्नो बेस्ट गर्छौँ है। यति कुराहरू मैले तपाईँहरूलाई भने र हामी अर्को भिडियोमा फेरि पनि भेटौँला। यो पिडिएफ चाहिँ म तपाईँहरूलाई फेसबुक ग्रुपहरूमा राखिदिन्छु है। ओके, ल आजको लागि यति नै गरौँ, अर्को भिडियोमा भेटौँला। र अर्को कुरा मैले भन्ने बिर्सेको कुरा के छ भन्दाखेरि धेरै साथीहरूले भिडियो चाहिँ हेर्नुहुन्छ तर सब्सक्राइब चाहिँ गर्नुहुन्न, सब्सक्राइब पनि गरिदिनु होला है। तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने पक्कै पनि तपाईँहरूलाई नै फाइदा हुन्छ र मलाई पनि मोटिभेसन आउँछ कि मलाई पनि भिडियो बनाऊ बनाऊ लाग्छ है त। ल ठिक छ।